GHNC को दैनिक वचनमा तपाईलाई हार्दिक स्वागत छ। यो हो GHNC दैनिक वचन, विश्वासको यात्रामा तपाईको साथी। र आजको वचन।
हितोपदेश 3 अध्याय 5 र 6 पद, Proverbs chapter 3 verse 5 and 6। आफ्नो सारा हृदयले परमेश्‍वरमा भरोसा राख र तेरो आफ्नो समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्‍झी र उहाँले तेरो मार्गहरूलाई सोझा तुल्याइदिनुहुनेछ। सारा हृदयले परमेश्‍वरमा भरोसा राख्नु। आज हामी कतिपल्ट जीवनको दोधार अवस्थामा के गर्ने भनेर एउटा निर्णय लिन नसकेर उभिराखेको हुँदछौँ। हामी आफ्नो निर्णयले हामी आफैलाई कहिले कहिले थकित बनाइदिन्छ। आफूले गरेको निर्णयले कहिले कहिले हामीलाई रिग्रेट, कहिले कहिले हामी आफैलाई दोषी बनाइदिन्छ। ओहो, मैले किन यो गरेँ, मैले किन त्यो गरेँ, मैले गल्ती गरेँ, मैले त्यो दिन यो नगरेको भए हुन्थ्यो भनेर कतिपल्ट आफैले आफैलाई दोषी आउँछौँ र आफूले गरेको निर्णयले कहिले कहिले आफू दुखित हुनुपर्छ। त्यसकारण यहाँ हितोपदेशको पुस्तकमा लेखकले भन्नुहुन्छ, आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख, आफ्नो समझशक्तिमा त भर नपर। हामी कहिले कहिले हाम्रो समझशक्ति, हाम्रो अनुभव, हाम्रो विचार, हाम्रो ज्ञानलाई सबैभन्दा बढी प्राथमिकता दिन्छौँ र हामी जानी जानी कहिले कहिले फेल हुन्छौँ, असफल हुन्छौँ। गहिरो अर्थ जब हामी यसको बुझ्छौँ भने हाम्रो बुद्धि चाहिँ सीमित छ, हाम्रो ज्ञान सीमित छ, तर उहाँको योजना चाहिँ अनन्त छ। जब हामी म आफै सम्हाल्न सक्छु भन्छौँ तब हामी थाक्छौँ एक दिन। तर जब हामी भन्छौँ प्रभु मलाई थाहा छैन तर तपाईँलाई थाहा छ, तब चमत्कार, अचम्मको कामहरू, अद्भुत कामहरू, मिराकलहरू सुरु हुन्छन्। आफ्ना सारा मार्गमा हामीले उहाँलाई सम्झिनुपर्छ, उहाँलाई सम्झना गर्नुपर्दछ। उहाँले हाम्रो बाटोहरूलाई सिधा तुल्याइदिनुहुनेछ। काममा होस् या परिवारमा, हरेक सानो निर्णयमा उहाँलाई अघि सार्नुहोस्। तपाईँको बाटो जतिसुकै घुमाउरो किन नहोस्, उहाँले त्यसलाई सही गन्तव्यमा पुर्याउनुहुनेछ। आजै हाम्रो बोझ उहाँलाई सुम्पिदिउँ र आफ्नै सीमित समझमा होइन, उहाँको असीमित प्रेममा हामीले विश्राम लिने गरौँ। किनकि उहाँले आफ्नो जसले उहाँमाथि भरोसा राख्छ उहाँले कहिले उसलाई लज्जित हुन दिनुहुने छैन। समर्पण सारा हृदयले, अहिले अलिअलि होइन, पूर्ण रूपमा हामी समर्पित गर्नुपर्छ। हाम्रो आफ्नो बुद्धि र ज्ञान सीमित छ, आफ्नो तर्क मात्र भर नपर्ने, किनकि हामीले सबै कुरा देख्न सक्दैनौँ, जान्न सक्दैनौँ। जब हामी उहाँलाई स्वीकार गर्छौँ, हाम्रो बाटो उहाँले सिधा बनाइदिनुहुनेछ, उहाँले त्यसको जिम्मेवारी लिनुहुनेछ। यो बिहानी तपाईँ आफैले आफैलाई उहाँको अगाडि समर्पित गर्नुहोस्। उहाँले तपाईँको जीवनलाई सहज बनाइदिनुहुनेछ। परमेश्वरले आशिष दिनुभएको होस्। God bless you and Jay Masih.